छ हामीलाई यहाँनिर पानी दिनु पर्यो, मेन भनेको पानी दिनु पर्यो हामीलाई।
पहिला पनि नेताले पानी बनाइ ल्याउँछु भनेको थिए,
पानी भनेर पैसा उठाइसक्नुभयो, तर अहिलेसम्म पानीको व्यवस्था गरिदिनु भएको छैन हामीलाई।
पैसा पनि उठाइसक्नुभयो,
हजुर, हामीले पैसा उठाइसक्यौँ, हामी पानी मागेर खाइरहेछौँ अहिले पनि। हामीलाई मेन भनेको पानीको समस्या छ, धारामा पानी नै आउँदैन हाम्रो
धारामा पानी आउँदैन।
तपाईँ डेलिगेसन जानु भएन यहाँको स्थानीय सरकारमा?
मेन भनेको। हामी गइसक्यौँ, गाउँपालिका गयौँ, ओडामा गयौँ, नागरिकता पेस गऱ्यौँ, निवेदन दियौँ, तर हामीलाई कसैले सहयोग गर्नु भएको छैन पानीको लागि।
ठाउँ ठाउँमा त ओडाले समयसिर पानी हुन्छ नि, त्यो हालिदियो पनि नि।
हामीलाई दिनुभएको छैन। हामीले पोहोर पनि हाल्यौँ, पार पनि हाल्यौँ, तर हामीलाई पानी भन्ने अहिलेसम्म दिनुभएको छैन। 10-12वटा घरले नागरिकताको फोटोकपी गरायौँ, निवेदन लेखेर दियौँ, तर न काङ्ग्रेसले न एमाले न माओवादीले कुनैले पनि पानीको सहयोग गर्नुभएको छैन हामीलाई।
त्यही पुरानो एजेन्डालाई बोकेर पुराना पार्टीहरू भोट माग्न आएका होला नि यहाँ फेरि।
अहिले आउनु भएको छैन, हाम्रो यता देखिनु भएको छैन, न एमाले न माओवादी।
के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई के भन्नुहुन्छ अब आउनुभयो भने?
हामीले भनेको उहाँहरूले गर्नै सक्नु भएको छैन, त्यही भएर उहाँहरू हामी आउँदै आउनु भएको छैन हाम्रो घर दैलोमा।
आज घर दैलोमा खगेन्द्र सुनार आउँदा तपाईँले पानीको माग गर्नुभयो,
हजुर, हामीलाई पानी मेन भनेको हामीलाई पानीको समस्या छ।
के भन्नुभयो उहाँले आज? खगेन्द्र सुनारले के भन्नुभयो?
हुन्छ भन्नुहुन्छ, अब उहाँले पनि हुन्छ गर्छौँ भन्नुहुन्छ, तर जितेपछि उहाँ पनि आउनुहुन्न होला सायद।
आश छ कि छैन?
खै त अब बालेनले जित्यो भने आउनुहुन्छ कि?
ए, बालेनले जित्नुभयो भने यहाँ पानी आउँछ।
आउँछ होला। काठमाडौँमा विकास भएको छ नि त उहाँले जितेर, प्रधानमन्त्री नै उहाँ हुनुभयो भने आउन सक्छ।
हजुर
र बालेन घन्टीलाई नै जिताउने हो नि त अहिले खास भनेको हामीले घन्टी नै हो हाम्रो।
हजुर।
होइन, युवाको मनमा घन्टी किन बज्यो बस्यो?
अब बालेनलाई देखेर जेनजी आन्दोलनमा त्यत्रो मर्नुभयो, काङ्ग्रेसले हेरिरह्यो, माओवादीले हेरिरह्यो होइन, एमाले। अब जेनजी भनेको बालेनलाई जिताउन सकेपछि हाम्रो गाउँघरमा सहरमा केही परिवर्तन हुन्छ, आफ्ना युवाहरू विदेश जानु पर्दैन कि नेपालमै रोजगारी पाइन्छ कि भनेर नै हामी बालेनलाई खगेन्द्रलाई जिताउने पक्षमा हामी त्यही भएर हो।
ल्याउने, नयाँ बजाउने, घन्टी बजाउने, नयाँ ल्याउने।
पहिला पनि तपाईँ सन्तुष्टि हुनुहुन्न?
नै ए काङ्ग्रेसलाई हाल्ने, एमालेलाई हाल्ने, माओवादीलाई हाल्ने, सबलाई हाल्ने, हालेर पुरा कालो झन्डा देखाइदिए। विदेशमा छन् नि मेरा पुरै छन्,
ए के भन्नुहुन्छ विदेशका मान्छेले?
सबै भन्छन् मम्मी नयाँ पार्टी हेर्नु भन्छन्।
तपाईँको आफन्तले नयाँ पार्टी हेर्नुपर्छ?
नयाँ पार्टी हेर्नु भन्छन्, आफ्नो पनि आफ्नो भित्रैबाट नयाँ पार्टीमा भनेर हो क्या। अहिले अब
नयाँ पार्टीमा हालेपछि के हुन्छ ठ्याक्कै?
होला नि केही न केही नयाँ पर्छ होला, केही न केही त होला नि,
बालेन शाहलाई चिन्नुहुन्छ कि नै?
किन नचिन्ने?
कस्तो लाग्छ बालेन शाह?
राम्रै छ, हुनुहुन्छ नि,
देश विकास गर्नुहुन्छ बालेन शाह आएपछि?
गर्नुहुन्छ होला जस्तो लागेको छ, गर्नुहुन्छ पनि, गर्नुहुन्छ।
हो। रवि लामिछानेलाई के भन्नुहुन्छ? सन्देश बताइदिनुहोस्।
रवि लामिछानेलाई कि राम्रो होस्, राम्रै होला, अझै पनि होला भन्ने चाहन्छौँ हामी।
ज्यू।
हामीलाई पानी दिनु होला, मेन भनेको पानीको समस्या छ।
अनि सबै।
पानीको सबैको समस्या।